मैले हाइब्रिड खुर्सानी छिटोभन्दा छिटो हामीले कसरी सरल तरिकाले उमार्न सकिन्छ। अझै मौसम चिसै भएको हुनाले हामीले छिटोभन्दा छिटो टेम्परेचर मेन्टेन गरेर हामीले अब खुर्सानीहरू जस्तै अब काँक्राहरू, घिरौँला लौका जमाउनु पर्ने हुन्छ। यसरी नै मैले आज हजुरहरूलाई खुर्सानी, यो हाइब्रिड खुर्सानी कसरी हामीले जमाउँदाखेरि राम्रो तरिकाले हामीले जमाउन सकिन्छ। यसरी हामीले जमाइसकेपछि हामीले आफ्नो व्यावसायिक राम्रो तरिकाले अगाडि बढाउन सकिन्छ। हेर्नुहोस्, अब म खुर्सानी यो जमाउन गएको छु। मेरो भिडियो अन्तिमसम्म हेरेर तपाईँहरूले साथ सहयोग गर्नुहोला। सक्नुहुन्छ भने, इच्छा लाग्छ भने मेरो भिडियो पनि तपाईँहरूले सेयर गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला। हेर्नुहोस्, बजारमा खुर्सानीहरू आउँछन्, कतिपयलाई थाहा छैन यो हाइब्रिड खुर्सानी भन्ने, कतिपयलाई थाहा छ, लगाइराख्नु भएको छ भने किसानहरूलाई म भन्न चाहन्छु, हाइब्रिड खुर्सानी भनेर तपाईँ नझुक्किनुहोस्। तपाईँले अब चिन्नु भएन भने आफ्नो साथीलाई अथवा कुनै पनि तरकारी गरिराख्ने मान्छेलाई तपाईँले पठाउनु होला। तपाईँलाई दोकानेहरूले ठग्न सक्छन्। त्यसैले हामी एकदम होसियार भएर काम गर्नुपर्छ। पोहोरको साल मैले हाइब्रिड खुर्सानी मगाएको थिएँ, तर हाइब्रिड खुर्सानी थिएन त्यो। त्यही पनि अब जमाउनु भनेर जमाएको, त्यो पनि उम्रेन, एउटा पनि उम्रेन, त्यस्तो हुनसक्छ है। त्यही भएर हामी किसानहरू एकदम होसियार हुनुपर्छ। हामीले बिउ रोप्दाखेरि एकदम राम्रो तरिकाले रोप्नुपर्छ। त्यसको बनेको डेट र सकिने मिति हामीले अनिवार्य हेर्नुपर्ने हुन्छ। अहिलेको समयमा लोकलभन्दा हाइब्रिड राम्रो खुर्सानी यो वर्णन गर्दैछु, हजुरलाई भन्दैछु यो खुर्सानीको बारेमा। यो खुर्सानी एकदम राम्रो हो, फल्न पनि एकदम यति राम्रो तरिकाले फल्छ, काउसे तरिकाले फल्छ यो हाइब्रिड खुर्सानी। मैले आज यो खुर्सानी जमाउन गएको छु। सर्वप्रथम हामीलाई यो बियाड खुर्सानी जमाउनको लागि हामीलाई सर्वप्रथम बियाड हामीले छान्नुपर्ने हुन्छ। कस्तो बियाड भन्दाखेरि बिहानको घाम डाइरेक्ट परोस्, बेलुकाको घाम डाइरेक्ट परोस्, त्यस्तो ठाउँमा हामीले छान्नुपर्ने हुन्छ। यदि तपाईँले घर अथवा कुनै पनि छाया अथवा रुखको मुनि लगाउनु छान्नुभयो भने त्यस्तो ठाउँमा खासै राम्रो हुँदैन। त्यही भएर हामीले राम्रो तरिकाले बियाड खुर्सानी जमाउने बियाड हामीले छान्नुपर्ने हुन्छ। छानिसकेपछि हामीलाई एकदम यो गाई बस्तुको पाकेको मल, एकदम राम्रो पाकेको मल हामीलाई आवश्यक पर्छ। हामीले मजाले यो मल र माटो मजाले मोलेर हामीले 2-4 दिन हामीले त्यसै छोडिदिनुपर्छ। पानी हालेर मजाले छोडिदियो भने एकदम राम्रो हुन्छ। 2-4 दिनपछि हामीले अनि खुर्सानी लगाउँदा एकदम राम्रो हुन्छ। खुर्सानी लगाउने तरिका पनि अब म भन्न चाहन्छु। बियाड बनाइसकेपछि, मल हालिसकेपछि सर्लक्क हामीले ढुङ्गाहरू, सानोतिना ढुङ्गाहरू, झार सब क्लियर फुरफुराउँदो माटो एकदम मसिनोभन्दा मसिनो हामीले माटो बनाउनु पर्ने हुन्छ। त्यति गरिसकेपछि हामीले अनि 2-3 उमलको फरकमा हामीले ती तिन उमलको फरकमा हामीले तेर्सो लाइन अथवा ठाडो लाइन हामीले तान्नुपर्ने हुन्छ। ठाडो लाइन तानिसकेपछि हामीले सर्लक्क हामीले पहिला लाइनहरू तान्नुपर्ने हुन्छ। लाइनहरू तानिसकेपछि अनि हामीले सर्लक्क यही 1-2 घन्टा हामीले यो सिडहरू, खुर्सानीको सिडहरू मजाले घाममा सुकाइदिनु पर्ने हुन्छ। हामीले घाममा सुकाइसकेपछि पनि अनि ल्याएर हामीले हातको सहायताले एक कुन्टा औँलाले हामीले एक कुन्टा कुला कुलामा हामीले ट्याक्क ट्याक्क राख्नुपर्ने हुन्छ। हामीले जथाभावी छर्नु हुँदैन कहिले पनि बिउ। छर्यो भने एकदम हामीलाई घाटा पर्न सक्छ, कतैतिर उम्रिन सक्छ, कतै नउम्रिन सक्छ, एक ठाउँमा पर्न सक्छ, एकै ठाउँमा त्यो बिउ पर्न सक्छ। त्यसैले हामीले एक घन्टा गेडा 1-2 घन्टा लागोस् हामीलाई मतलब छैन, तर राम्रो काम गर्नु पर्यो। हामीले गरेको काम सफल हुनु पर्यो। त्यसरी हामीले खुर्सानीहरू सलक्क चारैतिर हातले राखिसकेपछि हामीले अनि एकदम यही पाकेको मल र माटो मिसाएको हामीले माथिबाट सलक्क यो एकचोटि लस्टीको सहायताले चलाइदिन्छौँ। माथि माथि लस्टीको सहायताले चलाइसकेपछि हामीले अनि यो माटो र मल मलेको जुन अलिकति हामीले राख्नुपर्ने हुन्छ त्यसलाई चारैतिरबाट हामीले सलक्क पातलो पातलो बनाएर हामीले छरिदिनु पर्ने हुन्छ। छरिसकेपछि हामीले चट्ट छरिसकेपछि हामीले त्यसलाई प्लास्टिक बेलुका प्लास्टिकलाई अझै हामीले ढाकिदिनु पर्ने हुन्छ। दिउँसो पनि अलिकति प्लास्टिकले ढाकिदिनु पर्ने हुन्छ। दिनभरि ढाक्नु हुँदैन, अलिकति बढी गर्मी हुन्छ दिउँसो, त्यो भएर अलिकति कुहिन सक्छ, हिट भएर सिडहरू कुहिन सक्छ। हामीले घाम लागेको छ भने निकालिदिने, घाम लागेको छैन भने अझै प्लास्टिकले ढाक्नुपर्ने हुन्छ। अनि बेला बेला हामीले पानी पनि हालिराख्नुपर्ने हुन्छ। चिसो छ कि छैन हामीले एकदम होसियार हुनुपर्छ। चिसो रहन्छ भने सिडहरू उम्रिन्न। यो सिड उम्रिनका लागि चिसो पनि चाहियो, तातो पनि चाहियो। बेला बेला हामीले हेरिराख्नुपर्ने हुन्छ। चिसो भयो भने पनि बिरुवाहरू उम्रिँदैन, तातो भयो भने पनि बिरुवाहरू उम्रिन्न। चिसो पनि चाहियो, तातो पनि चाहियो, दुवै चाहियो। यसरी काम गरिसकेपछि हामी एकदम सफल भइन्छ। हेर्नुहोस् ट्याक्क मैले लगाएको यो खुर्सानी हाइब्रिड खुर्सानी हो, लगाइसकेँ मैले। हेर्नुहोस् च्याट्ट। अब कति दिनपछि उम्रेला विचार गर्नुहोस्। ल हेर्नुहोस्, यसरी ट्याक्क हामीले छोपेर राख्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, खुर्सानीहरू पनि उम्रेका छन्, हामीले देख्न सकिन्छ। 7 दिनपछि ठ्याक्क यो खुर्सानी उम्रेका छन्। हेर्नुहोस् यी ट्याक्क हामीले सबै तापक्रम मेन्टेन गरेर राखेका थियौँ। ल हेर्नुहोस्, खुर्सानी ट्याक्क उम्रेको छ। ल हेर्नुहोस्, ट्याक्क खुर्सानी पनि अब उम्रियो।
त्यति जान्छ तातो पानी के अरे त्यसमा दिन।